तले दरबार हुनेहरू रजौटाहरू, पाँच तले दरबार हुनेहरू राजाहरू, सात तले दरबार हुनेहरू महाराजाहरू र नौ तले हुनेहरूलाई चाहिँ बादशाह भनिन्थ्यो अरे त्यतिखेर। 1000-1200 वर्षसम्म चाहिँ शक्तिको एउटा शक्तिशाली ठाउँको रूपमा रहेको, खास गरिकन 2028मा सदरमुकाम पनि झरिसकेपछि त यो त धेरै विक भएको। यहाँको शिलालेख, यहाँ पाएको लालमोहरहरू, त्यस्तो चाहिँ उहाँ अभिलेखहरू लिएर गएको, त्यो हेरेँ, हेरिसकेपछि यो त निकै महत्त्वपूर्ण रहेछ भन्ने भयो। नेपाल र नेपाली हुनुकोमा चाहिँ पृथ्वीनारायण शाह नै एउटा प्रथम पुरुष हो भनेर स्वीकार्न सक्नुपर्छ। उहाँको मामाले एउटा उहाँलाई सन्देश दिएको छ। खास त काठमाडौँ उपत्यका जित्ने कुरो हो। काठमाडौँ उपत्यकालाई भ्याकुता, गोर्खालाई सर्प, लमजुङलाई सर्पलाई खाने के भन्छ गरुड, पहरो खोपिएको छ त्यतिखेर नै एक खालको सुरु। धेरैलाई थाहा छैन होला पृथ्वीनारायण शाहको सेनाले, तपाईँ अहिले त्यहाँ जानुभयो भने त्यो गोर्खाली सेनाले त्यहाँ पहरो खोपेको छ। कालु पाँडेले चाहिँ हतारमा यो युद्ध गइहाल्नु हुँदैन भनियो। कालु पाँडेसँगै अरू केही भारदारले पनि त्यो कुरो गरे, तिमीहरू कालेदेखि चाहिँ डराउने भनेर पृथ्वीनारायण शाहले हप्काए। माथवर सिंहहरूले टोटल काठमाडौँमा पाँडेहरूलाई सिद्ध्याउँदाखेरि एउटा सानो बच्चा पाँडेलाई ल्याएर नुवाकोटले जोगाएको ठाउँ हो यो। ब्रिटिस राजदूत कक प्याट्रिकले चाहिँ नि ओहदाको प्रमाणपत्र नुवाकोटमै आएर दिएको हो।